सबै साथीहरूलाई मेरो नमस्कार। म प्रसून श्रेष्ठ। आज फेरि म तपाईहरु समक्ष उपस्थित भएको छु एउटा एप्लिकेसनको बारेमा तपाईहरुलाई सिकाउनको लागि, जसको नाम हो ZOOM zoom. हजुर, जुम एप्लिकेसन। म आज चाहिँ उहाँहरूको लागि विशेष गरेर चाहिँ जुम एप्लिकेसन मोबाइलमा चाहिँ कसरी इन्स्टल गर्ने र त्यसलाई मोबाइलबाट कसरी चलाउने र जुम एप्लिकेसनमा रहेका विभिन्न किसिमका फेसिलिटीहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ प्रयोगमा गर्न सक्छौँ र हामीले त्यसबाट बढीभन्दा बढी फाइदा कसरी लिन सक्छौँ, त्यसको बारेमा एउटा सानो ट्युटोरियल भिडियो बनाउने कोसिस गरिरहेको छु। So please stay tuned and keep watching video. सबैभन्दा पहिला तपाईहरुले यस एप्लिकेसनलाई इन्स्टल गर्नको लागि अब मैले मेरो मोबाइलमा गएर जसरी नै सबभन्दा पहिला प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरको सर्च बक्समा गएर ZOOM zoom एप्लिकेसनलाई चाहिँ सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यहाँ देखाए जस्तै गरेर तपाईहरुले चाहिँ जुम इन्स्टल गर्न सक्नुहुन्छ।
एप्लिकेसन इन्स्टल हुँदैछ। यसरी नै एप्लिकेसन इन्स्टल हुन्छ। यो एप्लिकेसन धेरै नै पपुलर देखिन्छ। एप्लिकेसन इन्स्टल भइसकेको छ। ओपन देख्न सक्नुहुन्छ। ओपनलाई क्लिक गर्नुहोस् र अनि साइन इनलाई क्लिक गर्नुहोस्। साइन इनलाई क्लिक गरिसकेपछि तपाईलाई यहाँ गुगल देखाउँदछ, त्यो गुगलमा क्लिक गर्नुहोस्। गुगलमा क्लिक गरिसकेपछि मोबाइलले तपाईको मोबाइलमा भएका गुगल आइडीहरू सो गर्दछ र कुनै एउटा गुगल आइडीमा क्लिक गर्नुहोस् या एउटै मात्र छ भने सोझै त्यो अर्को अप्सन आउने गर्दछ। एप्लिकेसनले मागे अनुसारको डेट अफ बर्थ तपाईले भर्न सक्नुहुन्छ। एकाउन्ट गरेर एकाउन्टलाई क्रिएट गर्न सक्नुहुन्छ। तपाई देख्न सक्नुहुन्छ एकाउन्ट क्रिएट हुँदैछ। अहिले एकाउन्ट क्रिएट भइसक्यो र अहिले तपाईले स्क्रिन देख्न सक्नुहुन्छ सबै ती चिजहरू जुन जुम एप्लिकेसन अन्तर्गत रहेका छन्।
यसमा दिएका अप्सनहरूलाई राम्रोसँग हेर्नुहोस्, यहाँ धेरै छन्। अब तपाईहरुले चाहिँ दुईवटा कुराहरू जान्नुपर्ने हुन्छ कि आफूले मिटिङ स्टार्ट गर्ने हो या अरूले स्टार्ट गरेको मिटिङमा चाहिँ तपाई आफू जोइन हुने हो। यी दुईवटा कुरा मध्येमा पहिलो चाहिँ अब म तपाईलाई सिकाउन गइरहेको छु कि तपाईले चाहिँ साथीहरूसँग कसरी चाहिँ आफूले मिटिङ स्टार्ट गर्न सक्नुहुन्छ। जसले मिटिङ स्टार्ट गर्दछ उसलाई होस्ट भनेर चिनिने गर्दछ। मिटिङ स्टार्ट गर्नको लागि पिङ्क कलरमा देखाइएको न्यू मिटिङमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि स्टार्ट मिटिङलाई क्लिक गर्नुहोस् र कनेक्टिङ भइरहन्छ।
त्यसपछि यसले केही त्यस्ता पर्मिसनहरू माग्दछन् र त्यो पर्मिसनहरू एलाउ गर्दै जानुहोस्। अब तपाईँ मिटिङ स्टार्ट गर्न सक्षम हुनुभयो। डिस्प्लेमा क्लिक गर्नुहोस्। त्यहाँ तपाईँले माइक्रोफोन, भिडियो, अब स्क्रिन सेयर, पार्टिसिपेन्ट, मोर जस्ता अप्सन देख्नुहुन्छ। पार्टिसिपेन्टमा क्लिक गर्नुहोस्। पार्टिसिपेन्टमा क्लिक गर्ने बित्तिकै तपाईँले तलतिर हेर्नुहोस् त, त्यहाँ इन्भाइट देख्न सक्नुहुन्छ। इन्भाइटमा क्लिक गर्ने बित्तिकै साथीहरूलाई यसमा बोलाउन सक्नुहुन्छ अथवा आफ्नो लिङ्क सेन्ड गर्न सक्नुहुन्छ। र मैले अहिले चाहिँ यो मेसेन्जरको माध्यमबाट आफ्नो लिङ्क सेन्ड गर्दैछु र यहाँ मैले चाहिँ प्रसून श्रेष्ठ नामक फेसबुक फ्रेन्डलाई चाहिँ लिङ्क सेन्ड गरेको छु। हेर्न सक्नुहुन्छ मेरो लिङ्क प्रसूनलाई गइसकेको छ। अब यही लिङ्कको सहायता लिएर प्रसूनले मलाई के गर्ने गर्छ त, जुममा चाहिँ जोइन गर्ने गर्दछ। अब लिङ्क प्राप्त गर्ने साथीले चाहिँ के गर्छ त, आफ्नो मेसेन्जरमा लिङ्क आएपछि सो लिङ्कमा क्लिक गर्ने, क्लिक गरेपछि ब्राउजर ओपन गर्ने। ब्राउजरले ओपन गरिसकेपछि यस्तो किसिमको डिस्प्ले देख्न सकिन्छ।
र एकछिन केही छिनपछि त्यहाँ गएर हामीले जोइन मिटिङमा चाहिँ क्लिक गर्ने। जोइन हुँदैछौँ र अनि हामीले जोइन विथ भिडियो भनेर सोध्छ। यदि भिडियो देखाउनु छ भने, भिडियो च्याट गर्नु छ भने भिडियोमा क्लिक गर्नुहोस्। तपाईँको रिक्वेस्ट जाँदैछ र होस्टले त्यसलाई एडमिट गरेपछि यस्तो किसिमको कनेक्टिङ देखिन्छ र कनेक्सन भएको छ। अब चाहिँ हामीले चाहिँ कल भिया डिभाइस अडियोमा क्लिक गर्ने र आफ्नो आवाज सुनाउन सकिन्छ र सुन्न पनि सकिन्छ। तपाईँ मिटिङ होस्ट गर्दै हुनुहुन्छ या स्टार्ट गर्दै हुनुहुन्छ, मिटिङ तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँको साथीले जोइन गरेको छ भने यसरी रिक्वेस्ट आउँछ र एडमिट तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र एडमिटलाई क्लिक गरेपछि सो साथी तपाईँसँग जोडिन्छ। तपाईँको साथीले तपाईँलाई आइडी र पासवर्ड दिएको छ र तपाईँलाई जोइन गर भनेको छ भने तपाईँले यसरी गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँले जोइन मिटिङमा क्लिक गर्नुहोस् र अनि जोइन मिटिङपछि त्यहाँनिर आइडी नम्बर हाल्नुहोस्। अब जोइन मिटिङ तयार भयो। जोइन मिटिङमा क्लिक गर्नुहोस्। अब तपाईँलाई यसले अब पासवर्ड माग्दछ, त्यही साथीले दिएको पासवर्ड यसमा हाल्नुहोस्। पासवर्ड हालिसकेपछि ओके गरिदिनुहोस् र अब तपाईँलाई यसले चाहिँ जोइन विथ भिडियो भन्ने प्रश्न गर्छ, तपाईँ यसमा क्लिक गरिदिनुहोस्। अब तपाईँ जोडिँदै हुनुहुन्छ। मैले यो भिडियोमा तपाईँहरू कसरी चाहिँ जोइन हुन सक्नुहुन्छ र अनि कसरी चाहिँ तपाईँले चाहिँ न्यू मिटिङ स्टार्ट गर्न सक्नुहुन्छ भन्ने कुराको बेसिक इन्फर्मेसन दिएँ। भिडियो धेरै लामो हुने हुनाले अब यसलाई यतिकैमा म तातिराख्छु र अन्य सुविधाहरूको बारेमा म अर्को ट्युटोरियलमा तपाईँहरूलाई जानकारी गराउने बाचासहित म अहिलेको लागि भने ओझेल पर्दछु। हवस् त, नमस्ते and don't forget to give me feedbacks.